सो हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 10 को कम्बाइन्ड सोलिडको हामी क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले की फर्मुला र त्यसको कन्सेप्टहरूको डिस्कस गरेको छौँ। त्यो भिडियो हेरेको छैन भने त्यो हेर्नु होला। र आज चाहिँ हामी यो सुरु गरौँ है त क्वेसन सल्भ गर्न। फर्स्ट क्वेसन हामीसँग छ दुईवटा कोनको कम्बिनेसन है। दुईवटा कोनमा चाहिँ दुईटैको भर्टिकल हाइट फरक फरक दिएको छ, रेडियस भन्दा पनि हामीलाई डायमिटर दिएको छ है त। फर्स्टमा हामी गिभनलाई चाहिँ नोट डाउन गरौँ है। हामी सुरुमा यो माथिको कोनलाई मैले C1 suppose गरेँ र तलको कोनलाई C2 suppose गरेँ। अब यो कोनमा चाहिँ इन कोन 1 यसको भर्टिकल हाइट पनि भर्टिकल हाइट सपोज गरौँ H1 छ अरे। H1 is equals to 9 centimeter छ। तर यो हाम्रो जुन डायमिटर दिएको छ, डायमिटर त दुइटैको लागि कमन नै हो। त्यसैले गर्दा डायमिटरको सट्टा सिधै हामीले रेडियसलाई के गरिदियौँ, 7 सेन्टिमिटर भनेर लेखौँ। यस्तै गरी इन कोन 2मा हामीसँग भर्टिकल हाइट कोन 2मा कति दिएको छ, 6 सेन्टिमिटर दिएको छ। त्यसैले H2 is equals to 6 centimeter भनौँ। रेडियस त हाम्रो कमन नै भइहाल्यो, R is equals to 7 centimeter। हामीलाई अब टिएसए र भोल्युम निकाल भनेको छ, तर हामीसँग टिएसए को लागि हामीलाई त फर्मुला के थाहा छ भन्दाखेरि यसको टिएसए भनेको पाइ आरएल हुन्छ। पाइ आरएल भइसकेपछि हामीसँग हाइट र रेडियस छ। अब हामीलाई स्ल्यान्ट हाइटको लागि फर्मुला युज गरौँ, root under H1 square plus R square गर्दाखेरि हाम्रो स्ल्यान्ट हाइट आउँछ। यो भनेको हाम्रो यताबाट यो L1, यो L2 हो। त्यसैले L1 is equals to H1 plus H1 भनेको हामीसँग 9 को स्क्वायर प्लस 7 को स्क्वायर हो। यो भनेको 9 9 81 प्लस यो सिम्प्लिफाई गर्दाखेरि हामीसँग कति आउँछ भन्दाखेरि root 9 को square plus 7 root under 130 आउँछ। र यस्तै गरी हामीसँग जुन स्ल्यान्ट हाइट 2 यो अर्को कोनको छ, यसको लागि चाहिँ हामीले यस्तै गरी H2 को स्क्वायर प्लस R को स्क्वायर गऱ्यौँ भने हामीसँग के आउँछ भन्दाखेरि H भनेको हामीसँग 36 प्लस 49 गर्दाखेरि हामीसँग यो युनिट यसको सेन्टिमिटर रुट अन्डर 36 85 सेन्टिमिटर आउँदो रहेछ है त, रुट अन्डर 85 सेन्टिमिटर। सो अब यही फर्मुलालाई हामीले के गरौँ, यहाँनिर हालिदिउँ है त। टिएसए भनेको हामीसँग के हो, TSA of cone 1 plus TSA of cone 2। टिएसएमा अब फर्स्टमा हुने युज गर्ने भनेको हामीले सिएसए, अब सिएसए को formula pi r L1 plus pi r L2। यो केसमा चाहिँ हामीसँग कुनै पनि फ्ल्याट सर्फेस नभएको कारणले चाहिँ हामीले यसको बेस एरिया एड गर्दैनौँ र यसलाई सिम्प्लिफाई गरौँ। पाई र आर भनेको त हाम्रो कमन नै छ, L1 plus L2 यता हुने भयो। अब यसको टिएसए भनेको कति आउँछ, 22 बाई 7, रेडियस भनेको हामीसँग 7 छ। यस्तै गरी L1 हामीले भर्खर रुट अन्डर 130 निकालेको छौँ र L2 भनेको हामीसँग कति आएको छ, रुट अन्डर 85 सेन्टिमिटर आएको छ। र क्यालकुलेसन गर्दाखेरि टिएसए भनेको चाहिँ हामीसँग 453.668 सेन्टिमिटर स्क्वायर आउँछ। त्यो भनेको 453.69 सेन्टिमिटर स्क्वायर आउँछ। यस्तै गरी यसको भोल्युमको लागि है त, भोल्युम भनेको हामीसँग के थाहा छ, volume is equals to 1/3 pi r square H1 plus 1/3 pi r square H2 हुन्छ। र 1/3 पाई स्क्वायर कमन लिगौँ, H1 plus H2 हो। अब 1/3 into 22 by 7 into 7। अब हामीसँग अगाडिपट्टि एउटाको हाइट भनेको हामीसँग 9 सेन्टिमिटर छ, अर्कोको हाइट भनेको 6 सेन्टिमिटर छ। अब यही एड गरिदिउँ यतापट्टि, हामीसँग 7 र 7 क्यान्सल आउट हुन्छ, 22/3 इन्टु हामीसँग 15, 3 5 जा 15 हुन्छ, 2 5 जा 10, 110 सेन्टिमिटर क्युब हामीसँग के आउँछ, यो कम्बाइन्ड सोलिडको भोल्युम आउँछ। हामीले मेन यसमा याद गर्नुपर्ने भनेको चाहिँ डिनोट है, एउटाको भ्यालु लगेर अर्कोमा राख्यो भने त्यो भ्यालु हामीसँग रङ आउँछ। यतापट्टि हामीले कोन वानकोलाई हामीले H1 late गरेका थियौँ, H1 र L1, यतै यस्तै गरी कोन टूको लागि H2 र L2 late गरेको थियौँ। ल, moving to the next question, हामीसँग यसमा दुईवटा पिरामिडको कम्बिनेसन छ है त। In the figure of crystal the shaded part of square shaped of the length 2.5। यहाँनिर चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि जुन यो बेस छ, बेसको चाहिँ साइड कति छ अरे भन्दा 2.5 सेन्टिमिटर छ अरे, इच अफ 2.5। यो भनेको के हो, बेस भनेको हामीसँग के हुन्छ, A is equals to 2.5 centimeter छ। The total height of the object is 4.5 centimeter. Total height भनेको यो जुन छ यसलाई मानिलिउँ एउटाको हाइट H1 छ, अर्कोको हाइट H2 छ भने यसको टोटल हाइट कति हुन्छ त हाम्रो 4.5 सेन्टिमिटर हुन्छ। अब यस्तै गरी अब if the height of upper and lower pyramids are equal, हामीलाई यो चाहिँ के भनेको छ भन्दाखेरि यो माथिको र तलको पिरामिडको हाइट इक्वल भनिदिएको छ, त्यसैले गर्दाखेरि यसलाई टु इक्वल हाफ्सवालामा पाइयो। त्यस्तै गरी find the total surface area and volume of the crystal. अब हामीलाई टिएसए र भोल्युम चाहिएको छ। टिएसए को लागि टिएसए अफ सोलिड भनेको TSA of pyramid 1 plus TSA of pyramid 2 हुन्छ। हामीसँग अब यसमा H1 र H2 छँदैछ हामीसँग। अब टिएसए निकालिदिउँ। टिएसए निकाल्नु अगाडि हामीसँग यसको बेस एरिया त छैन, बेस अथवा फ्ल्याट नभइसकेपछि हामीले सिधै फर्मुला लगाउन पाउँछौँ। टिएसए भनेको हामीसँग 2A plus 2A L2 हुन्छ। अब स्ल्यान्ट हाइटको कुरा गर्ने हो भने हामीसँग दुइटै के छ, हाइट त इक्वल नै हो, त्यसैले गर्दाखेरि यिनीहरूको स्ल्यान्ट हाइट के आउँछ हामीसँग इक्वल आउँछ। स्ल्यान्ट हाइट निकालौँ, H1 is equals to root under हामीसँग स्ल्यान्ट हाइट भन्दाखेरि L1 is equals to L2 is equals to A by 2 को हाइट भनेको हामीसँग कति छ 4.5 छ, तर डिभाइड गर्दाखेरि हामीसँग 4.5 डिभाइडेड बाई 2 भनेको 2.25 को स्क्वायर। ए भनेको हामीसँग 2.5 थियो, 1.1 को स्क्वायर हो। सो स्ल्यान्टेड भनेको हाम्रो कति आउँछ 2.50 सेन्टिमिटर आउने भयो। अब यस्तै गरी फर्मुलामा हालिदिउँ, आउँछ हामीसँग। अब नेक्स्ट भनेको हामीसँग भोल्युम निकाल्नु पर्नेछ। भोल्युम भनेको 1/3 पाई स्क्वायर होइन नि, हामीलाई यो यसको निकाल्ने हो नि त भोल्युम 1/3 ए स्क्वायर एच हो हाम्रो फर्मुला भनेको। Volume is equals to 1/3 A square H1 plus 1/3 A square H2 हुन्छ। अब कमन लिइदिउँ, 1/3 ए स्क्वायर कमन हो, H1 plus H2 भनेको त हामीलाई गिभनमै दिएको छ 4.5 सेन्टिमिटर, त्यसैले 1/3 ए भनेको हामीसँग 2.5 को स्क्वायर अनि H1 plus H2 भनेको त हाम्रो सुरुमै के छ 4.5 छ। सो यसको भोल्युम भनेको हामीसँग कति आउँछ 9.375 सेन्टिमिटर क्युब चाहिँ हाम्रो के आउँछ, यसको भोल्युम आउँछ है त। ल नेक्स्ट क्वेसनमा जाउँ। In a figure a metallic solid made up of a hemisphere B cone. हामीलाई चाहिँ हेमिस्फियर र कोनको कम्बिनेसन दिएको छ। यसमा फिगर बनाऊँ। यो हेमिस्फियर भयो र यो कोन भयो। Where the height of the cone is 24 centimeter. जुन यो कोनको हाइट छ, कोनको हाइट भनेको हामीसँग के छ, 24 सेन्टिमिटर छ। And base of the diameter is, जुन यो डायमिटर भनेको छ यति हो, यो रिजन चाहिँ हाम्रो कति भनेको छ, 14 सेन्टिमिटर हो। अब रेडियस भनेको त हाम्रो 7 सेन्टिमिटर डाइरेक्टली भन्न पायौँ। यो रेडियस भनेको पनि हेमिस्फियरको सेम नै हुन्छ। सो हामीलाई के निकाल भन्छ, write the formula to find the slant height of the cone when vertical height and radius are given. हामीलाई कोनको स्ल्यान्ट हाइट निकाल्नु पर्ने भनेको चाहिँ हामीले अगाडि पनि युज गरिसक्यौँ। त्यो भनेको slant height is equals to h square plus r square नै हो डाइरेक्टली। सो नेक्स्ट क्वेसन हेरौँ है त। Find the volume of the solid object. Volume चाहिँ निकाल्नको लागि हामीले के गरिदिन्छौँ भन्दाखेरि यो माथिको हेमिस्फियर र तलपट्टिको कोनको भोल्युम एड गरिदिन्छौँ। हामीलाई अब फर्मुला थाहा छ। सो बीमा भोल्युम is equals to सुरुमा भोल्युम अफ हेमिस्फियर लेखौँ है त। Volume of hemisphere plus volume of cone. So volume of hemisphere भनेको 2/3 पाई आर क्युब हुन्छ अनि भोल्युम अफ कोन भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ। सो कमन लिदिउँ, 1/3 पाई आर स्क्वायर कमन लिँदाखेरि हामीसँग के हुन्छ, 2r plus H हामीसँग आउँछ। सो 22/7 into 3 into radius भनेको हामीसँग 7 छ, 2 इन्टु 7 प्लस हाइट भनेको हामीलाई यसको कति दिएको छ, 24 सेन्टिमिटर दिएको छ, प्लस 24। सो कति आयो भन्दाखेरि क्यालकुलेसन गरौँ, 22/7 इन्टु सो हामीसँग भोल्युम भनेको चाहिँ 1950.67 सेन्टिमिटर क्युब चाहिँ हाम्रो भोल्युम आउँछ। If the solid object is melted and turned into a cylindrical object of radius 7 centimeter, what is the height of the cylinder? यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट र कन्सेप्चुअल क्वेसन हो। यो चाहिँ एकदम सोधिरहेको क्वेसन हो। हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि यही जुन कोन र हेमिस्फियरको छ नि, यसैलाई पग्लाएर चाहिँ हामीलाई एउटा हेमिस्फियर बनाउनु के अरे सिलिन्डर बनाउनु पर्ने छ। त्यस्तो बेलामा चाहिँ हाम्रो यसको भर्टिकल हाइट कति हुन्छ त भनेर सोधेको छ है त। यसको हाइट चाहिँ कति हुन्छ त, एच भनेर डिनोट गरेर अहिले। यस्तोमा चाहिँ हामीले के गर्ने भन्दाखेरि त्यो सोलिड अब्जेक्टलाई मेल्ट गरेर डिफ्रेन्ट सेप बनाए पनि त्यसको भोल्युम त हाम्रो के नै हुन्छ, कन्सटेन्ट अथवा सेम नै हुन्छ नि, त्यसको भोल्युम चेन्ज हुँदैन नि त। त्यसैले हामीले अब के गर्छौँ भन्दाखेरि यसको भोल्युम र यसको भोल्युम इक्वेट गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको भर्टिकल हाइट निकाल्छौँ। सो सी नम्बरमा after the combined solid is melted and cylinder is formed, त्यस्तो बनाएको केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भोल्युम रिमेन्स अनचेन्ज्ड। सो हामीले के लेख्न पाउँछौँ भन्दाखेरि इनिसियल भोल्युम अथवा volume of combined solid is equals to volume of cylinder भन्न पाउँछौँ। सो हामीसँग अहिले अगाडिपट्टि जुन यो भोल्युम निकालेर हामीसँग 1950 आएको छ नि, अब त्यही भोल्युमसँग चाहिँ इक्वेट गरिदिने, or 1950.67 is equals to सिलिन्डरको formula के हो त भोल्युमको लागि भन्दाखेरि हाम्रो के हुन्छ, पाई आर स्क्वायर एच हो।
अब हामीलाई त रेडियस त चेन्ज हुँदैन नि त त्यो अब्जेक्टको, त्यसैले रेडियस र पाई त कन्सटेन्ट नै भइहाल्यो। अब आरको भ्यालु हालौँ अनि त्यसपछि एच निकालौँ। अर 1950.67 upon pi into 7को square is equals to h। Therefore हाम्रो एच भनेको चाहिँ कति आउँछ भन्दाखेरि सो हाम्रो भर्टिकल हाइट चाहिँ कति आउँछ भन्दाखेरि 12.67 सेन्टिमिटर। यदि यो सोलिड अब्जेक्टलाई पग्ल्याएर हामीले सिलिन्डर बनाउने हो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले भर्टिकल हाइट चाहिँ 12.67 बनायौँ भने चाहिँ बल्ल त्यसको के हुन्छ भन्दाखेरि भोल्युम कन्सटेन्ट रहन्छ अथवा त्यसको हाइट चाहिँ 12.67 हुनुपर्छ टु मेल्ट अनि अर्को बनाउनको लागि। ल, यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ एउटा अनाउन्समेन्ट गर्न जान चाहन्छु। हामी चाहिँ अब क्लास 10 को लागि चाहिँ नयाँ ब्याच लन्च गर्दैछौँ जुन चाहिँ हाम्रो दसैँ पछाडि सुरु हुन्छ र त्यसमा चाहिँ हामीले सबै क्लास 10 को सब्जेक्टहरू कभर गर्छौँ र त्यसको अहिलेदेखि नै हाम्रो बुकिङ सुरु भइसकेको छ। पर सब्जेक्ट हाम्रो 999 प्राइस मात्रै छ र प्री बुकिङ गर्नेहरूको लागि चाहिँ 10% अफ छ। So don't miss it out र हाम्रो एपबाट हामी चेकआउट गर्न सक्नुहुन्छ है त। ल, अब यो नेक्स्ट क्वेसन गरौँ। 2082मा सोधिसकेको क्वेसन हो कम्बाइन्ड सोलिडको। हामीलाई चाहिँ एउटा सिलिन्डर र हेमिस्फियरको कम्बिनेसन दिएको छ है त। अब हामीलाई क्वेसन पढौँ। A solid object is formed with the combination of cylinder and hemisphere having same base. The diameter of the base of the solid is 14 centimeter. Diameter हामीलाई 14 सेन्टिमिटर दिएको छ अनि त्यसको its total height is 27 centimeter भन्नाले डायमिटर चाहिँ हामीलाई 14 सेन्टिमिटर दिएको छ जुन चाहिँ हेमिस्फियर र सिलिन्डरको लागि सेम नै हुने भइहाल्यो। र त्यसको टोटल हाइट जुन यो हेमिस्फियर र सिलिन्डरको टोटल हाइट जुन छ त्यो भनेको चाहिँ हाम्रो कति छ 27 सेन्टिमिटर छ। अब हामीलाई यो सिलिन्डरको हाइट निकाल्नको लागि के कन्सेप्ट युज गर्ने भन्दाखेरि चाहिँ हेमिस्फियरको हाम्रो हाइट र रेडियस भनेको त सेम नै हुन्छ नि त, त्यसैले हामीले हेमिस्फियरको रेडियस अथवा हाइट भनेर त्यसलाई सब्ट्र्याक्ट गऱ्यौँ भने हामीसँग सिलिन्डरको आउँछ नि त, सिलिन्डरको हाइट आउँछ। त्यही कन्सेप्ट युज गरौँ है त अहिले सल्भ गर्दाखेरि। एमा सोधेको छ how many total external surfaces are there in the given solid object. हामीलाई चाहिँ यो फिगरमा कतिवटा सोलिड फिगर्स छन् त त्यो भन्न सोद्धाखेरि चाहिँ हामीसँग अभियसली एउटा हुने भनेको हाम्रो यो हेमिस्फियर हो, सेकेन्ड भनेको हाम्रो सिलिन्डर छ र थर्ड भनेको चाहिँ जुन यो बेस छ नि, बेस त हाम्रो सर्कल भन्न पायो नि 2D फिगरमा, यसलाई हामीले त्यसैले गर्दा there are 3 भन्न पाउँछौँ। सो ए नम्बरमा there are 3 external figures in the given solid. Find the height of the cylindrical part of the solid object. हामीले अघि भनेको जस्तै गरी रेडियस, यो हेमिस्फियरको रेडियस घटाइदियौँ भने त हामीसँग डाइरेक्टली के आउँछ, सिलिन्डरको हाइट आउँछ। सो टोटल हाइट भनेको हामीसँग कति छ, total height is equals to 27 centimeter छ हामीसँग यहाँ दिएको छ र हामीसँग radius is equals to 7 centimeter. Since height and radius are same for hemisphere, so height of cylinder भनेको चाहिँ is equals to 27 minus 7 centimeter हुन्छ, is equals to 20 centimeter. जुन यो सिलिन्डर छ सिलिन्डरको हाइट भनेको चाहिँ हामीसँग 20 सेन्टिमिटर आउँदो रहेछ। ल थर्डमा चाहिँ find the volume of the solid object. यो जुन हेमिस्फियर र सिलिन्डरको कम्बिनेसन छ त्यसको चाहिँ हामीलाई भोल्युम निकाल भनेको छ है त। Volume is equals to volume of hemisphere plus volume of cylinder हुन्छ। सो भोल्युम अफ हेमिस्फियर भनेको 2/3 pi r cube plus volume of cylinder भनेको पाई are square H हुन्छ र 2/3 into 22/7 into radius भनेको हामीसँग 7 छ, त्यस्तै गरी 22/7 इन्टु 7 को स्क्वायर इन्टु हाइट भनेको हामीले भर्खरै कति निकालेको छौँ, 20 सेन्टिमिटर निकालेछौँ, जुन चाहिँ सिलिन्डरको हाइट हो। अब यसलाई सिम्प्लिफाई गरौँ, हामीसँग भोल्युम आउँछ है त। 7 स्क्वायर हुन्छ हामीसँग यहाँनिर। अब यताबाट 7 140 इन्टु 22 इन्टु 140, यस्तै गरी 2 by 3 into 22 into 7 को square. So 2 by 3 into 22 into 7 को स्क्वायर प्लस 22 इन्टु 140 गर्दाखेरि हामीसँग कति आउँछ, volume is equals to 3798.68 centimeter cube. यो जुन सोलिड अब्जेक्ट छ त्यसको हाम्रो भर्टिकल हाइट निकालिसकेपछि हामीसँग भोल्युम भनेको चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 3798.68 सेन्टिमिटर क्युब। ल नेक्स्टमा जाउँ। यसमा चाहिँ हामीलाई कोन र सिलिन्डरको कम्बिनेसन दिएको छ, जुन चाहिँमा चाहिँ दुइटैको भर्टिकल हाइट डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ। सो भर्टिकल हाइटको केसमा हामीलाई के सल्भ गरिरहनु परेन। A metallic solid made up of cone and cylinder is given in the figure. The radius of the base of the cone and the cylinder are equal. Radius same नै भइहाल्यो। The height of the cylinder is 40 centimeter. मानिलिउँ म इन सिलिन्डर भनेर लेखौँ सुरुमा। इन सिलिन्डर यसको हाइटलाई मैले h1 माने, h1 भनेको हामीसँग 40 सेन्टिमिटर छ। यस्तै गरी height of the cone is 24 centimeter and the radius of the base is, radius त हाम्रो सेम नै हो, radius is equals to 7 centimeter हो। अब इन कोन भनेर लेखौँ। कोनको भर्टिकल हाइट भनेको त हामीसँग एच कति छ, h2 is equals to 24 centimeter छ। रेडियस हाम्रो कमन एलिमेन्ट हो 7 सेन्टिमिटर। हामीलाई के भनेको छ, if the radius of the base and slant height of the cone are given then write the formula of for finding CSA of area, CSA of the cone. कोनको लागि चाहिँ हामीलाई निकाल भनेको छ, त्यो फर्मुला हामीलाई थाहा छँदैछ। सेकेन्डमा find the volume of the solid object. Solid अब्जेक्टको volume निकाल्नु पर्नेछ। भोल्युम निकाल्ने भनेको अब अभियसली हामीले यसको भोल्युम प्लस यसको भोल्युम गरिदिने भयो। भोल्युममा चाहिँ अब के गरौँ भन्दाखेरि सेकेन्डमा क्वेसन नम्बर बी है त। बीमा चाहिँ अब volume is equals to volume of cylinder plus volume of cone छ। भोल्युम अफ सिलिन्डर भनेको pi r square h plus volume of cone भनेको 1 by 3 pi r square h2 हो, यसको h1 हो। अब पाई are square common लिखौँ, h1 plus 1 by 3 h2 हुन्छ हामीसँग बाँकी, किन भन्दाखेरि पाई त कमन नै भइहाल्यो अनि रेडियस त हाम्रो सेम नै छ। अब पाई भनेको 22 बाई 7, रेडियस हामीसँग 7 सेन्टिमिटर छ, h1 भनेको हामीसँग 40 प्लस 1 by 3 into h2 भनेको हामीसँग कति छ, 24 छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 22 इन्टु 48 आउँछ इन्टु 7। सो 7 को स्क्वायर हो नि त यो। 22 इन्टु 48 इन्टु 7 गर्दाखेरि हामीसँग कति आउँछ, 7392 सेन्टिमिटर क्युब। हामीलाई थर्डमा के भनेको छ भन्दा compare the volume of cylindrical part and the volume of conical part. यस्तो कम्पेयर गर भनेको केसमा चाहिँ हामीले कहिले रेसियो निकालिदिए नि भयो, अथवा हामीले सब्ट्र्याक्ट गरेर यति this is greater by यति पर्सेन्ट यति, अथवा it is lesser by यति भन्न पनि पायो, अथवा पर्सेन्टेजको केसमा पनि एक्सप्रेस गर्न सक्यौँ है त। हामीले अब एकैचोटि निकाल्यौँ, म फेरि डिफ्रेन्ट गरौँ है त। अब भोल्युम अफ सिलिन्डर भनेको volume of cylinder is equals to pi square h 22 by 7 into 7 square into कति थियो हामीसँग 40 गर्दाखेरि हामीसँग कति आउँछ 22 बाई 7 इन्टु, नेक्स्ट पेजमा गरौँ, हामीसँग भोल्युम अफ सिलिन्डर 40 गर्दाखेरि हामीसँग कति आउँछ, यसको भनेको 6160 सेन्टिमिटर क्युब आउँछ। त्यस्तै गरी volume of cone is equals to 1 by 3 pi square h आयो 1 by 3 into pi भनेको 22 by 7 into 7 square into हाइट भनेको हामीलाई कति दिएको छ? 24 सेन्टिमिटर दिएको छ। सो 24 सेन्टिमिटर युज गरौँ। 24 सेन्टिमिटर युज गरिसकेपछि 1 by 3 into 22 by 7 into 7 को square into 24, 1 3 1232, 1232 centimeter cube. So हामीसँग सिलिन्डरको भोल्युम भनेको चाहिँ 6160 आएको छ। यस्तै गरी भोल्युम अफ कोन भनेको हामीसँग 1232 सेन्टिमिटर स्क्वायर आएको छ। अब हामी के भनेर लेख्दैनौँ है? So volume of cylinder is more than, is greater than cone by, अब यो सबट्र्याक्ट गरिदिउँ, 6160 minus 1232 centimeter cube. Solve गर्दाखेरि हामीसँग कति आउँछ? 4928, 4928 centimeter cube. यो जुन सिलिन्डर र कोन छ त्यसको चाहिँ हाम्रो रेसियोमा एक्सप्रेस गर्ने हो भने अब हामीले 6160 अपन 1232 भनेर एक्सप्रेस गर्न पायौँ। र हामीले अब डिफ्रेन्सको कुरा गर्ने हो भने चाहिँ सिलिन्डरको भोल्युम चाहिँ हामीसँग 4922 28ले चाहिँ ग्रेटर छ भनेर हामीले भन्न पायौँ। र पर्सेन्टेजको लागि हामीले टोटलबाट निकाल्न पनि सक्यौँ। ल, आजको लागि यति नै र हामी नेक्स्ट च्याप्टर सुरु गर्नेछौँ छिट्टै नै। ल, thank you.